गणितलाई, अर्थशास्त्रलाई, राजनीतिलाई अथवा अन्य कुनै विषयलाई हामीले वाणीद्वारा सिक्न र सिकाउन सक्छौँ, तर सत्यलाई सिक्न र सिकाउनको लागि आफैभित्र बिना वाणी, बिना शब्द, नीरव अवस्थालाई, शून्यतालाई अनुमोदन गर्नुपर्छ। आज आउनुहोस्, संसारमा धेरै वैज्ञानिकहरूले प्रयोग गरेका र त्यो वैज्ञानिक धरातलको गहिराईमा खोज्दै जाँदाखेरि हाम्रै नेपाल भूमिमा लेखिएको शिवपूराणको उमा संहितामा रहेको एउटा विशिष्ट ध्यान विधि, जसलाई हामीले राइट ब्रेन अथवा दाहिने मस्तिष्कलाई एक्टिभेट गर्ने खालको ध्यान पनि भन्ने गरिन्छ। जो मनमा अस्थिर छ, तनमा चञ्चल छ, आत्मामा विग्रह अवस्थामा रहेको छ भने त्यस्तो व्यक्तिलाई हामीले यो ध्यान गर्न र गराउन सक्छौँ। हामीले धेरै दिनसम्म हाम्रो आश्रममा अभ्यास गरिसकेपछि विभिन्न साधक साधिकामा आएको परिवर्तनलाई लिएर यो परिवर्तनको लाभ तपाईहरू समक्ष पुर्याउनको लागि पनि हामीले यो ध्यान आज प्रस्तुत गर्दैछौँ। यसको आधार रहेको छ यो शिवपुराण पुस्तक। यो ग्रन्थभित्र हामीले उमा संहितामा गयौँ भनेदेखि उमा संहितामा गएर तपाईँले यो ध्यानलाई हेर्न सक्नुहुन्छ र यहाँ योगवेत्ता पुरुष, जसलाई काललाई पनि जित्न सक्ने, एउटा व्याधिलाई पनि जित्न सक्ने, मस्तिष्कलाई बढाउन सक्ने कुन त्यस्तो उपाय छ भनेर पार्वतीले शिवजीलाई सोध्नु भएको छ। चाहे जसरी जसले जहाँबाट सोधेको भए पनि त्यसभित्र रहेको विज्ञानलाई हामीले अनुभूत गर्न सक्छौँ र हामी कति भाग्यमानी छौँ कि कैयौँ दिन लगाएर ऋषिमुनिहरूले लेखेका यस्ता ग्रन्थहरूका आधारमा रहेका यस्ता ग्रन्थहरूमा निहित यस्ता वैज्ञानिक ध्यान परम्परालाई हामीले आत्मसात गर्न पाएका छौँ। त्यसमा भनिएको छ कि जब नवधा स्वरूपको ध्यान गरिन्छ, शब्द ब्रह्म ध्यान गरिन्छ, शब्द ब्रह्म ध्यान गर्दाखेरि कास्य, श्रृङ्ग, घण्टा, वीणा, बाँसुरी, दुन्दुबी, शङ्ख र मेघ गर्जनको आवाज आउने र आफूले आफैलाई सुन्ने त्यस्तो एउटा जुन ध्यान विधि छ, त्यो विधिको लागि तपाईँले शिवपूराणको उमा संहिता पनि पढ्न सक्नुहुन्छ। र धेरै गुरुहरूले अभ्यास गरिसक्नु भएको र हामीले वर्षौंदेखि हाम्रो आश्रममा पनि प्रयुक्त गर्दै आएको यो ध्यानलाई हामी अपनाउनेछौँ र तपाईँ पनि सहभागी हुनुहोस्। यसको अनन्य लाभलाई शब्दले बयान गर्न सकिँदैन, सत्यको बयान शब्दले गर्न सकिँदैन। शरीरम व्याधि मन्दिरम, आयुर्वेदले भन्छ शरीर व्याधिको मन्दिर हो। तसर्थ शरीरलाई रोगरहित आरोग्य बनाउनको लागि, मनलाई शीतल शान्त बनाउनको लागि, आत्मालाई जागरण लिएर आउनको लागि, वाणीमा मधुरता लिएर आउनको लागि र दाहिने मस्तिष्कको शक्ति वृद्धि गर्नको लागि यो शब्द ब्रह्म योग एक अचूक उपाय हो। आउनुहोस्, तपाईँ सक्नुहुन्छ भने यसरी तपाईँ पद्मासनमा बस्नु, सक्नुहुन्न भने सिद्धासन, सुखासन जुनमा बसे पनि हुन्छ। र त्यसपछि सबैभन्दा पहिला यो ध्यानको विधिमा, यो ध्यानको लागि तपाईँको ढाड सिधा गर्नुहुन्छ, सक्नुहुन्न भने भित्तामा अडेस लाएर पनि गर्न सक्नुहुन्छ। ढोका लागेको अवस्था, सुनसान अवस्था र बाहिर गर्दै हुनुहुन्छ भने आवाज कम आउने स्थानमा तपाईँ बस्नुहुनेछ। र त्यसरी बस्दाखेरि तपाईँ पहिला स्थिर बस्नुहुन्छ र ध्यानका कैयौँ विधिहरू छन्, हामीले अनुसन्धान गरेकै छैनौँ, हामीले भन्ने गर्छौँ कहाँ छ र ध्यान, कहाँ छ विधि सनातनमा ग्रन्थहरूमा भनेर। हामी एवं रूपले आज शिवपूराणको एउटा सानो एउटा बिन्दु र त्यस्ता ध्यान त 108वटा सिकाउनु भएको छ शिवजीले पार्वतीलाई, र त्यस्ता विधिहरूलाई अपनाउँदै जानेछौँ। यदि तपाईँलाई पनि यो मनपर्छ, लाभ पुग्यो भने अवश्य हामीलाई प्रतिक्रिया पठाउनुहोला। अहिलेलाई भने हामी शब्द ब्रह्म योगमा प्रवेश गर्नेछौँ। शब्द ब्रह्म जुन ध्यान छ, योग छ, यसलाई अमृत भनिन्छ। जीवनको अमृत पान गर्ने, जसरी रामले जतिपटक धनु हान्दा पनि अमृत कुण्डबाट अमृत पिएर चाहिँ उसले जीवित हुने गर्थ्यो भन्ने सुनिन्छ हामीले। त्यो अमृत भनेको रावणमा मात्र होइन, प्रत्येक योग साधक साधिकामा अमृत कुण्ड छ, त्यो हामी भित्रै छ। यो ब्रह्माण्डमा रहेका शक्तिहरूलाई यो शरीरले तान्न सक्छ र त्यस्तो महान एउटा वैज्ञानिक ध्यान आज विज्ञानका प्रयोगशालाहरूमा, आज विश्वविद्यालयका विभिन्न कक्षा कोठाहरूमा, आज संसारका ठूला ठूला कमर्सियल बिल्डिङहरूमा यस्ता ध्यानहरू प्रयुक्त भइरहेका छन्। तपाईँ हामीहरू हाम्रै धरतीमा, हाम्रै आँगनमा, हाम्रै माटोमा कुरिएका ती ऋषिमुनिहरूले पसिना चुहाएर वर्षौं युगौं युगदेखि अभ्यस्त रहेर प्राप्त गरेका यस्ता महान तपहरूलाई आउन साधना गरौँ। तपाईँ जहाँ रहनु भएको छ यसबाट लाभ उठाउँ। Let's practice The Shabda Brahma Dhyana. In Shabda Brahma Dhyana, it will help to activate your right brain. Also, it will enhance your inner capacity. Also, it increase your immunity power and also concentration power. If you practice this meditation continuously 21 days, you will have an amazing experience that cannot be explained in words. The word is very poor to explain this benefit of this meditation. Let's practice. सबैभन्दा पहिला स्थिर रहनुहोस्। हातलाई वज्रासनमा राख्नुहोस् सुरुमा, र पद्मासन पछि वज्रासनमा छ, दुईटा कुर्कुच्चाको बीचमा हात छ। तपाईको अग्नि प्रतिनिधित्व गर्ने दुईटा औँलाहरू जोडिएका छन्, बुढी औँला बुढी औँला भने तलका औँलाहरूले एक अर्कालाई यसरी वज्र मुद्रामा रहेका छन्। र त्यस्तै गरेर तपाईको आँखा पूर्ण रूपमा बन्द छ। र त्यस पछाडि प्रसन्न चित्तले तपाईले आफूभित्रको एउटा महान यात्रालाई थालनी गर्दै हुनुहुन्छ। यो ध्यान उत्प्रेरणा हो, यो ध्यान उमङ्ग हो, ध्यान जीवनको महान उपलब्धि हो। बिस्तारै तपाई दुवैपट्टिका आँखा र अनुहारहरूलाई याद गर्नुहोस्। प्रसन्न भएर म शरीरमा शान्तसँग छु, आनन्दमा छु भन्ने कामना गर्नुहोस्। त्यसपछि म बसेको स्थान सुरक्षित छ भन्ने कामना गर्नुहोस्, अनुभूत गर्नुहोस्। र अबको 10 मिनट म शिला प्रतिष्ठानमा बस्छु, अबको 10 मिनट म शिला अधिष्ठानमा बस्छु भनेर आनन्दले बस्नुहोस्। यो आँखा बन्द गरेर अभ्यास गरिने ध्यान हो। तसर्थ तपाईँ आवाजलाई श्रवण गर्नुहोस् र कार्यलाई निरन्तरता दिनुहोस्। पहिला त श्वासको आवागमनलाई याद गर्नुहोस्, शरीरको गतिलाई याद गर्नुहोस् र बिस्तारै अब आँखा बन्द गर्नुभएको छ, स्थिर हुनुहुन्छ। मनमा म अबको यो ध्यान पछाडि एउटा नवीन ऊर्जा लिएर जाग्नेछु, मेरा मस्तिष्कहरू नियमित रूपमा सञ्चालन हुनेछन्, शक्ति सञ्चालन हुनेछन्, म भित्र रहेको अपार शक्ति, ब्रह्माण्डमा रहेको त्यो अथाह शक्तिको स्रोतबाट म सिधै एउटा शब्द ब्रह्म ध्यान गर्न गइरहेको छु। यो ध्यानलाई आविष्कार गर्ने ती महान ऋषिहरू, ऋषि वैज्ञानिकहरू, ती महान वैज्ञानिकहरू जसले कम्प्युटर र कुनै विद्युतीय सामग्री बिना नै ब्रह्म तेज र दिव्य शक्तिद्वारा प्राप्त गरे यस्ता विद्याहरूलाई, तिनीहरूप्रति म नतमस्तक भएर साष्टाङ्ग दण्डवत गर्दछु, कृतज्ञता जाहेर गर्दछु भन्नुहोस्। जसको प्राप्त भएको छ उसप्रति हामीले उदारता देखाउनुपर्छ। उहाँहरूलाई दिने दक्षिणा, उहाँहरूलाई दिने हामीले आभार बाहेक के नै छ र। तसर्थ श्रद्धाले तपाईँ पूर्ण हुनुहोस्, विश्वासले घनीभूत हुनुहोस्। म भित्र एउटा अपार शक्ति प्रवेश गर्दैछ, म अनन्त आनन्दमा पुग्ने महान तेजस्वी तपस्वी ऊर्जालाई लिएर अगाडि बढ्दैछु। प्रसन्न हुनुहोस्। आफू बसिरहेको जमिनको भागलाई याद गर्नुहोस्। जमिन र तपाईँ बीचको गुरुत्वाकर्षणको सम्बन्धलाई अनुभूत गर्नुहोस्। मनमा आएका तरङ्गहरूलाई विश्राम दिन लगाउनुहोस्। शरीरको अवस्थालाई हेर्नुहोस्, खुट्टा औँलाहरूको अवस्थालाई, पेटको अवस्था, ढाड सिधा भएको अवस्था, औँलाहरू जोडिँदा शक्ति कसरी सञ्चालन भइरहेका छन् त्यसलाई याद गर्नुहोस्। अग्नि तत्त्व समाहित बुढी औँलाहरू जोडिएका छन्, त्यसले शरीरभित्रको अग्निलाई थप ऊर्जाशील र प्रज्वलनशील बनाएको छ। अब बिस्तारै तपाईँ ध्यानमा प्रवेश गर्दै हुनुहुन्छ। बिस्तारै यो दुवै हातलाई उठाउनुहोस्, नमन गर्नुहोस् त्यो दिव्य ऊर्जालाई। त्यसपछि दुईटै यो बुढी औँलाले, दुईटै बुढी औँलाले दुईटा कानलाई थिच्नुपर्ने हुन्छ र दुईटा कानलाई थिचिसकेपछि यो हातहरूले दुईटा आँखालाई यसरी थिच्नुहुनेछ। त्यसपछि मुख स्वत बन्द हुनेछ र त्यस पछाडि तपाईँको यात्रा प्रारम्भ हुन्छ। त्यो यात्रामा तपाईँ बोल्नुहुने छैन, म पनि बोल्ने छैन, तपाईँले अनुभूत गर्नुहुनेछ। र बिस्तारै पहिला यो बुढी औँलाले दुवै कान थिच्नुहोस्, आँखा बन्द गर्नुहोस् र कान्छी औँलाले नाक बन्द गर्नुहोस्। जस्तो शिवपुराणमा लेखिएको छ त्यसैले आधार मानेर म अभ्यास गर्दैछु र हामीले हजारौं हजार व्यक्तिहरूबीच गरिएको गराइएको यो दिव्य साधना अत्यन्त श्रद्धापूर्वक जति गरिन्छ, जति समय दिइन्छ, त्यति नै बढी लाभ हुन्छ यसको। र बिस्तारै अब यसरी थुनेर तपाईले सुन्न प्रयास गर्नुहोस्, आफूभित्रबाट के आवाज आउँछ। दुनियाँलाई सुन्यौँ, संसारलाई सुन्यौँ, तर आफैभित्र एउटा हृदय गुफामा के आवाज छ, के भन्न खोजिरहेका छन् हाम्रा अङ्ग प्रत्यङ्गले, हामीभित्रको त्यो महान ऊर्जाले, हामीभित्र रहेको सृष्टि ऊर्जा, त्यो दिव्य चेतना चैतन्यको ऊर्जाले कस्तो आवाज निकाल्छ। आफैलाई सुन्नको लागि तपाईँ निष्कण्डक भएर कान थिच्नुहोस्, ताकि तपाईँले बोलेको अरूले नसुनुन्, अरूले बोलेको तपाईँले नसुनुन्। र नाक बन्द होस् ताकि नाकबाट पनि बाह्य आवाज नजाउन्। आँखा मजाले थिचिएको छ ताकि आँखा अचानक खुलेर ध्यान भङ्ग नहोस्। त्यस्तै गरेर मौन रहनुहोस् र कानदेखि भित्रसम्म कतिवटा आवाज सुन्न सक्नुहुन्छ। तपाईँले सुन्दै जानुहोस्, सुन्दै जानुहोस्, सुन्दै जानुहोस्, सुनिरहनुहोस्। र अब हामी निश्चिन्त भएर यो ध्यानलाई अगाडि बढाउनेछौँ। तपाईँ निश्चिन्त भएर सबै बाह्य आवाजहरूलाई बन्द हुने गरेर थिचेर अन्तर्हृदयतर्फ फर्किनुहुनेछ। बिस्तारै आउनुहोस्। पहिला दृष्टिलाई हातमा लगाउनुहोस्, किनकि यो लगातार आधा घन्टा एक घन्टासम्म गर्न सकिनेछ। तर अहिले तपाईँलाई प्रस्तुतिको लागि मैले सूक्ष्म अभ्यासको लागि पहिला आँखाको ज्योतिले बाहिर ठक्कर नखाओस्। अँध्यारो कोठामा हुनुहुन्छ भने अँध्यारो कोठामा त जे भए नि हत्केलामा अनन्य शक्ति र तेज हुन्छ, त्यसैमा हेर्नुहोस् र बिस्तारै हेरेर हत्केलामा भएका शक्तिहरूले मलाई अगाडि बढ्न प्रोत्साहन दिनेछन्। बिस्तारै नमस्कार गर्नुहोस् र तल आउनुहोस् र पूर्व अवस्थामा बस्नुहोस्, मनन गर्नुहोस्। र सामान्यतया तपाईँले यसरी ध्यान बस्दा के आवाज आयो तपाईँको, हाम्रो अनुभवको लागि, तपाईँको अनुभवको लागि, प्रतिक्रियाको लागि कमेन्टमा पनि तपाईँले राख्न सक्नुहुनेछ। र त्यो आवाज कति गहिरोसम्म तपाईँले अभ्यास गर्न सक्नुहुन्छ। हामीले संसारलाई सुन्यौँ, आफै हृदयलाई सुन्न सकिरहेका थिएनौँ। आफै भित्र सुन्दाखेरि त्यो आनन्द, त्यो चैतन्यलाई तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले सुन्दै जाँदाखेरि सामान्यतया हामीले सुरुवातमा गुरुकुलमा बसेर सिक्दाखेरि हामीले दुईटा तिनटा शब्दभन्दा थाहा पाउँदैनथ्यौँ। गुरुहरूले एकान्तमा राखेर हामीलाई ढोका थुनिदिनुहुन्थ्यो र कैयौँ दिनको अभ्यासपछि बल्ल हामीले धेरैभन्दा धेरै शब्दहरू सुन्न थाल्यौँ। र जब सुन्न थाल्नुहुन्छ फर्किनै मन लाग्दैन तपाईँलाई। त्यसभित्रको त्यो अमृतमय आनन्द, र त्यो नै अमृत हो। तपाईँको यो गर्नाले आधा घन्टा तपाईँ यो शब्द ब्रह्म ध्यान गर्नुभयो भने 3 घन्टाको सुताइ प्राप्त हुन्छ तपाईँलाई। 3 घन्टासम्म नसुत्दाखेरि पनि तपाईँलाई उत्तिकै आनन्द प्राप्त हुन्छ। तपाईँको शरीरले ब्रह्माण्डबाट ऊर्जाहरू प्राप्त गर्छन्, मन स्थिर भइरहेको हुन्छ। र सुरुवातमा तपाईँले के सुन्नुभयो त्यो आवाज कमेन्टमा लेख्नुहोला। र त्यस पछाडि सबैभन्दा पहिला तपाईँले यसरी किन ढाड सिधा गरेर बस्ने, सुत्दा नै हुन्छ नि, तर शरीरको जहिले पनि ऊर्जा मास्तिरै जान्छन्। गुरुत्वाकर्षण तलतिर तान्छ भने हाम्रो चैतन्यको ऊर्जा मूलाधारबाट जहिले माथि जान्छ, कुण्डलिनी शक्तिबाट। त्यसलाई स्थिर पारेर तपाईँले सिधा राख्नु हो भने शक्ति मास्तिर प्रज्वलित भइरहेको हुन्छ। र त्यस्तै गरेर तपाईँले पहिला सुरुवातमा डढेलो लागेको आवाज सुनिएको हुनसक्छ, त्यसपछि बिस्तारै ड्रम बजाएको जस्तो, अनि बिस्तारै समुद्र जस्तो, अनि नाद शङ्ख डमरू हुँदै हुँदै तपाईँको 9वटा र नवधा ध्वनिलाई तपाईँले सुन्न सक्नुहुन्छ। जब तपाईँले 9वटा ध्वनि सुन्न सक्नुहुन्छ, फेरि तपाईँ दोहोऱ्याउनुहोस्, फेरि दोहोऱ्याउनुहोस्, तपाईँको राइट ब्रेन एक्टिभ हुँदै जान्छ, यसले स्मरण शक्ति बढ्दै जान्छ, तपाईँमा युवापन बढ्दै जान्छ, स्थिरता आउँछ मनमा। ध्यान भयो, मन चञ्चल भयो, के गर्ने भन्नु पर्दैन तपाईँले कहाँ गएर के गर्ने भन्नु पर्दैन। र यसरी हामीले कहिले पुराणलाई निश्चित रूपमा पढ्यौँ, सुन्यौँ र हामीलाई त अरू नै ग्रन्थ पढेर परीक्षामा पास हुन, जागिर खान, लोकसेवामा जाँच दिन, विदेश जानलाई तयारी गर्दैमा कहिले समय भएन। तर यस्ता ग्रन्थहरूमा निहित दिव्य सूत्रहरू छन्। त्यस्ता अनौठा सूत्रहरूलाई तपाईँलाई अभ्यास गर्न मन छ भने अवश्य प्रतिक्रिया पठाउनुहोला। हामी एक एक गरेर यसलाई धेरैभन्दा धेरै बीच लाभ पुर्याउनलाई र ती ऋषिमुनिहरूप्रति ऋणी बन्दै उहाँहरूको आशीर्वादलाई सबैतिर फैल्याउनलाई तपाईँ हामी सबैको प्रयास र सहयोग एकदमै खाँचो छ यति बेला। र शब्द ब्रह्म योगमा तपाईँ प्रथम डढेलो लागे जस्तो, दोस्रो समुद्र, तेस्रो ड्रम शङ्ख हुँदै तपाईँले नादहरूलाई सुन्न सक्नुहुन्छ। लाग्न सक्ला तपाईँलाई कसरी सम्भव हुन्छ यसरी शङ्ख बजेको भनेर, तर शङ्खलाई तपाईँले एउटा मुखपट्टि थुनेर कानमा लैजानु हो भने शङ्ख के हुन्छ, स्वाइँ गरेको आवाज आउँछ। हो त्यस्तै गरेर यहाँभित्र शरीरभित्र पनि कति अङ्ग प्रत्यङ्गले काम गरेका छन्। हामी एकछिन बाँच्नको लागि कति जीवकोशहरूले मुटु, फोक्सो, मृगौला मात्रै नभएर कैयौँ अङ्ग प्रत्यङ्गले विश्राम नलिई काम गर्नु परेको छ। तिनका आवाज आफ्नै आफ्नै छन्, तिनका आवाजले हामीले कहिले सुन्ने पाएका छैनौँ। Listen to silence, it has so much to say. Our body is a temple and meditation is a prayer. जब शरीर देवालय हो र ध्यान तपाईँको पूजा हो, प्रार्थना हो, निरन्तरता दिउँ, यसले महान शक्तितर्फ लैजान्छ। हामी जे काम गरिरहेका छौँ, शरीरमा शक्ति भयो भने धेरै काम गर्न सक्छौँ। यसरी शब्द ब्रह्म ध्यान अर्थात् नाद श्रवण गर्दै जाँदाखेरि पहिलो हामीले घोषनाद, हामीले आत्मशुद्धि गर्ने घोषनाद सुन्छौँ, त्यसरी काँस्य नाद सुन्छौँ, श्रृङ्गनाद सुन्छौँ, घण्टनाद सुन्छौँ, वीणानाद सुन्छौँ, वंशीनाद, दुन्दुबीनाद, शङ्खनाद, मेघनाद, यसरी सुन्दै जान्छौँ। र यी 9वटा ध्वनिहरूलाई सुनिसकेपछि जब तुङ्कार सुनिन्छ र त्यो तुङ्कार सुन्नु भनेको मान्छे शिव तत्त्वमा मिल्नु हो, अर्थात् ट्रान्सेन्डेन्टल स्टेजमा पुग्नु हो र मान्छेले चिताएका सबै कुराहरू उसले पुरा गर्न सक्छ। तसर्थ यो शब्द ब्रह्म ध्यान यस्तो महत्त्वपूर्ण छ। आजको समयमा हामीले छोटो समयमै हामीले दायाँ र बायाँ मस्तिष्कको शक्ति बढाउनको लागि, खास गरेर दायाँ शक्तिलाई, दायाँ मस्तिष्कको शक्तिलाई बढाउनको लागि प्रयोग गरिन्छ भने अरू कुरो संसारमा सबैभन्दा पहिला शब्दबाटै विभिन्न शक्तिहरू उत्पन्न भएका छन्। विश्व ब्रह्माण्डको सिर्जनालाई हेर्नु हो भने, ब्ल्याक होलको थ्योरीलाई पढ्नुभयो भने, अर्थात् ब्रह्माण्डको संरचनालाई हेर्नुभयो भने सबैभन्दा पहिला शब्दको उत्पत्ति भएको र शब्दपछि मात्र परमाणुहरू, अणुहरू उत्पन्न भएको देखिन्छ। तसर्थ त्यो शब्दलाई, त्यो नादलाई, त्यो बिउलाई, त्यो संसारको बिउलाई श्रवण गर्नको लागि यो शब्द ब्रह्म ध्यान अत्यन्तै रोचक छ, पूर्ण छ र हामीले यसलाई नियमित रूपमा अभ्यास गर्दाखेरि यसबाट अनन्य लाभ हुन्छ। त्यो लाभलाई शब्दमा व्यक्त गर्न सकिँदैन, त्यो आनन्दलाई, त्यो अनुभूतिलाई यो शब्दमा व्यक्त गर्नलाई शब्दहरू नै कमजोर छन्। तसर्थ तपाईँ यसलाई पालना गर्नुहोस् र आफै आफै भित्रको एउटा महान यात्री बन्न सकौँ। धन्यवाद।